अभियोग प्रमाणित हुन सक्ने सम्भावना नदेखिएको हुनाले यिनलाई साधारण तारिखमै छोड्नु भनेर दफा 59मा टेकेर आदेश गर्यो भने तारिखमै छोड्नुपर्छ, धरौटी पनि लिनु पर्दैन।
पर्दैन,
अर्को दफा 68, दफा 68ले कुन कुन अवस्थामा थुन्सेको लागि धरौटीमा पनि छोड्न सकिन्छ भन्यो।
छोड्न सकिन्छ,
त्यसले के भन्यो दफा 68ले भने कुनै अभियुक्तको अभियोग प्रमाणित हुने मनासिब आधार भएमा, मनासिब आधार भनेको चाहिँ प्रमाण नष्ट हुन्छ भन्ने आधारले चाहिँ थुन्ने आधार देखाएन दफा 68ले।
आधार छ। ओके, नष्ट। ए, त्यसो भए सरकारी वकिलको त्यो दाबी मिलेन।
जब मिल्ने यही लेखेको छ फौजदारी संहिताको दफा 68को क ख ग घ मा चाहिँ प्रमाण नष्ट हुने आधार छैन।
68।
एउटै कुरा के छ भने यदि उनले
अब यो हिरासत पठाउने कुरा जसरी उहाँलाई त पोखराबाट परिवारको जिम्मा लगाएर पठाइएको हो रवि लामिछानेलाई, भनेपछि यहाँ बयानको बेला आउने र त्यसपछि घर जाने त्यो सुविधा दिएन है अदालतले।
होइन, हाम्रो फौजदारी कार्यविधि संहिता 2074मा एकचोटि अदालतमा उपस्थित भएपछि
हजुर,
जबसम्म उनलाई चाहिँ बयान सिद्धिएर थुन्सेको बसको अन्तिम आदेश हुँदैन तबसम्म उनी मुद्दा हेर्दा हेर्दै समय नपुगेर अर्को दिन हेर्नु पऱ्यो भने घरमा जानु पाउने सुविधा चाहिँ कानुनले नदिएको हुनाले उनलाई मुद्दा हेर्ने परेको हेर्दा हेर्दै भन्ने प्रयोजनको लागि मात्रै पठाइएको।
ओके ओके,
उनलाई त्यो हिरासतमा पठाउँदा न थुन्सेको क्रममा उनी थुनामै बसेर जानुपर्छ भनेदेखि यो आदेश पनि होइन, न उनी दोषी भनेका हुन्।
त्यो आदेश पनि होइन,
हेर्दा हेर्दै मुद्दा नटुङ्गो लाग्दा नपुगेको हुनाले हेर्दा हेर्दै भनेर राखिएको मात्रै हो, आधार हो।
समय नपुगेका कारण। ए, त्यो कानुनमै छ सर?
त्यो चाहिँ उनको त्यो कानुनै छ त्यो कुरा। दफा 67 चाहिँ रवि लामिछानेको हकमा चाहिँ लागु हुँदैन, किनभने रवि लामिछाने भागेर जाने अवस्था किन छैन भने त्यहाँबाट पोखराबाट त्यो धरोटी पाएपछि सोसो आयो, दुई दिनपछि यहीँ आयो नि, भाग्ने भए त्यही बेला लुक्थे।
ए, छैन, आए
त्यसरी भाग्ने सम्भावनाको चाहिँ दलिल चाहिँ पुग्दैन। नेपालको संविधानको धारा 20 को उपधारा 5 ले कुनै व्यक्तिलाई अभियोग लाग्दैमा त्यो कसुरदार होइन, अभियोग प्रमाणित नहुँदा उसलाई निर्दोष मान्नुपर्छ भनेर संविधानको धारा 20 को उपधारा 5 मा व्यवस्था गरेको छ। त्यही परिप्रेक्ष्यमा यिनीहरूले के भन्छ भने श्रीमान फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 देखि 69 को तीनटा दफामा यही थुन्सेकमा राख्ने कि धारेकमा राखेर मुद्दाको पूर्वपक्ष गराउने कि थुनामा राख्ने भन्ने चाहिँ व्यवस्था गरेको छ। सामान्यतया फौजदारी कार्यविधि कानुनले के भन्छ भने कुनै अभियोगलाई मुद्दा राखेर थुन्सेको प्रयोजनलाई सामान्यतया पहिलो प्रायोरिटी तारिखमा राख। जीबी राई र रवि लामिछानेले प्रत्यक्ष रूपमा व्यक्तिगत रूपबाट नै त्यो गाडी किन्न सहकारीमा पैसा लिएको पनि सहकारीको मुद्दा चल्दा उनलाई त्यसमा प्रतिवादी बनाउनुपर्छ। पैसा लियो पैसा तिरेन हिनामिन गरेर, नत्र केवल त्यो गाडी किन्यो, यदि त्यो गाडी जीबी राई र रवि लामिछानेले कम्पनीको तर्फबाट कम्पनीको प्रतिनिधि भएर चेक काटेको रहेछ र त्यो चेक काटेर दिएको पैसा चाहिँ कम्पनीको लागि गाडी किन्न रहेको छ भने त्यसमा त्यो अर्थमा पनि अब जीबी राई वा रवि लामिछानेलाई चाहिँ ठगी गर्यो भने छोड्नु मिल्दैन।
रवि लामिछानेले चाहिँ 16वटा चेक,
चेक चाहिँ गोर्खा मिडियाबाट चेक काटेर दियो हो छ, अनि दियो कहाँ?
हो, रवि लामिछानेको सिग्नेचर छ, त्यो चेक चाहिँ स्वर्णलक्ष्मी सहकारीलाई दियो, झन्डै 90,16,000 रुपियाँ दिइएको छ, भुक्तानी भनिएको छ। भनेको मतलब त्यहाँ केही अब रिटर्न गर्यो होला।
त्यो चेक काटेको कारणले अभियोग पत्रमा चाहिँ गोर्खा मिडिया होइन कि स्वर्णलक्ष्मीलाई ठग्यो भन्ने अभियोग चाहिँ लगाउन मिल्दैन कानुन त।
हो, ए,
आफैले ऋण लिएर आफैले नै प्रयोग गर्यो भने चाहिँ र त्यो आफूले प्रयोग गर्दा चाहिँ गोर्खा मिडियाको चेक प्रयोग गरेको छैनन् भने चाहिँ भयो। गोर्खा मिडियाको चेक लिएर उनले चाहिँ लिएको छ भने उनले चाहिँ के गरेको हुन्छ त भन्दाखेरि गोर्खा मिडियाको पैसा हिनामिना गरेको हुन्छ। गोर्खा मिडियाको पैसा हिनामिना गर्नु भनेको उनले फिडिसियल ड्युटी उल्लङ्घन गरेको हुनाले कम्पनी ल अनुसार उनले चाहिँ सजाय पाएको हुन्छ, सहकारी ठगी भएको हुँदैन। किनभने सहकारीबाट कुनै व्यक्ति निश्चित व्यक्तिमा पैसा जम्मा ऋण खातामा पैसा गयो, त्यो ऋण खाताबाट चेक काटिएर गोर्खा मिडियामा आयो, त्यो आएपछि त्यो गोर्खा मिडियामा आएको पैसा गोर्खा मिडियाको आफ्नो, जीबी राई या रवि लामिछानेको होइन। जीबी राई र रवि लामिछाने चाहिँ केवल त्यो कम्पनीको लागि चेक काट्ने प्रयोजनको लागि चाहिँ प्रतिनिधि मात्र हुन्, प्रतिनिधि पात्र। ती व्यक्तिले गोर्खा मिडियाबाट पैसा 60 लाख या 70 लाख झिकेर आफ्नो नाममा गाडी किन्यो भने त्यहाँ फिडिसियरी ड्युटीको उल्लङ्घन हुन्छ। कम्पनी ल अनुसार सेयर होल्डरले मुद्दा हालेर उसलाई जेलमा पठाउन पनि सक्छन्, उनले, र उनले उनी कारबाहीको चाहिँ दायरामा पनि पर्न सक्छ, किनभने गर्न सक्छ।
मिलापत्र पनि गर्न सक्छन्, त्यो व्यक्तिगत कुरा भयो। जस्तो रवि लामिछानेले हस्ताक्षर गरेर सहकारीलाई भुक्तानी गरेको विषयले पनि उनी दोषी हुँदैन होइन? त्यसो भए
अब यसमा चाहिँ अलिकति प्रमाण हेर्नुपर्छ। रवि लामिछानेको हैसियत के हो कम्पनीमा? उनी कुनै पनि कम्पनीमा कुनै मान्छे चेयरम्यान या इडी या सञ्चालक हुँदैमा स्वतः नै कम्पनीको चेकमा खाता काट्न पाउँछ भनेर भन्नु मिल्दैन, कानुनले त्यो भन्दैन। रवि लामिछानेले 75 लाख रुपियाँ कुनै तरिकाबाट विदेश पठाएको छ, विदेशी मुद्रा रकम भित्र बाहिर पठाएको छ भनेर भन्यो भने त्यो मुद्दा चाहिँ सहकारी ठगी र सङ्गठित अपराधसित भन्दा पनि बढी यसले विदेशी विनिमय ऐन अनुसारले सरकार हुने कुरा हो। पैसा पठाउने नपाउने भन्ने होइन।
होइन,
पैसा पठाउँदाखेरि के प्रयोजनको लागि ल्याएको छ, कानुन सम्मत तरिकाबाट सम्बन्धित निकाय राष्ट्र ब्याङ्कको चाहिँ स्वीकृति लिएर विदेशमा पठाउन सकिन्छ।
त्यहाँ फेला पारेको रहेछ सर।
त्यसले जीबी राईको हार्ड डिस्कबाट उनले गरेको मेन्टेन गरेको त्यो हार्ड डिस्क कति अथेन्टिक हो, कति त्यो त यो त इन्डिभिजुअल हो नि, जसले म पनि त ब्याङ्किङ सफ्टवेयर बनाएर मैले एउटा तरिकाबाट हिसाब राख्न मेन्टेन गर्न सक्छु, त्यो प्रमाणयोग्य हो कि होइन प्रश्न आउँछ।
जीसीएस ब्याङ्किङ सफ्टवेयर भनेको चाहिँ ब्याङ्किङको सफ्टवेयर।
त्यहाँ लेखेको कारण कुनै मान्छे दोषी, त्यहाँ नलेखेको कारण कुनै मान्छे निर्दोष पनि भन्नु मिल्दैन।
अधिवक्ताज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते केपीजी।
अब यो रवि लामिछानेको न्यायिक हिरासतमा जानुपर्ने स्थिति आयो, त्यसमा एकछिनपछि चर्चा गरौँला सर। जस्तो रवि लामिछानेका विरुद्ध स्वर्णलक्ष्मी सहकारीको मुद्दामा खास गरी दुईटा सङ्गठित अपराध र सहकारी
सम्पत्ति शुद्धिकरण, ए सम्पत्ति शुद्धिकरण छैन,
सम्पत्ति शुद्धिकरण छैन, सङ्गठित अपराध र सहकारी ठगी दुईटा मुद्दा मात्रै यसमा छैन, त्यो सूर्यदर्शनमा मात्रै थियो।
ए सम्पत्ति शुद्धिकरण आएको छैन।
अब यसमा जुन आधारहरू प्रहरीले टेकेका छ नि सर, जुन अभियोजन गरियो भनौँ, जुन मुद्दामा राखियो, जस्तो चेकका कुराहरू अनि गाडी किनेका कुराहरू, र अर्को नयाँ विषय मैले सरबाट विशेष गरी जान्न चाहेको, रवि लामिछानेले 75 लाख रुपियाँ नेपाल बाहिर पठाएको विषय पनि प्रहरीले एउटा गम्भीर प्रमाणको रूपमा लिएर मुद्दामा राखेको विषय छ सर। यसैबाट सुरु गरौँ न। यो बाहिर चाहिँ यो 75 लाख पठाएको विषयले रवि लामिछानेलाई यो मुद्दामा कस्तो असर पर्न सक्छ सर?
तपाईँले भने अनुसार चाहिँ सम्पत्ति शुद्धिकरणको अभियोग नलागिकन सहकारी ठगी र सङ्गठित अपराधको कसुर लागेको छ भने यदि यही सन्दर्भमा प्रहरीले 75 लाख के अरे रवि लामिछानेले 75 लाख रुपियाँ कुनै तरिकाबाट विदेश पठाएको छ, विदेशी मुद्रा रकम भित्र बाहिर पठाएको छ भनेर भन्यो भने त्यो मुद्दा चाहिँ सहकारी ठगी र सङ्गठित अपराधसित भन्दा पनि बढी यसले विदेशी विनिमय ऐन अनुसारले सरकार हुने कुरा हो।
र सङ्गठित हजुर
पैसा पठाउने नपाउने भन्ने होइन।
होइन,
पैसा पठाउँदाखेरि के प्रयोजनको लागि ल्याएको छ, कानुन सम्मत तरिकाबाट सम्बन्धित निकाय राष्ट्र ब्याङ्कको चाहिँ स्वीकृति लिएर विदेशमा पठाउन सकिन्छ।
हजुर
त्यसैले पैसा के को लागि पठायो, अहिले मैले सुन्दैछु, अहिले मिडियामा पढ्दाखेरि त्यो टिभीको लागि सेटेलाइट कम्पनी कुनै कम्पनीको लागि भुक्तानी गर्नलाई एग्रिमेन्ट अनुसार पठायो भन्ने अर्थमा छ।
एउटा सेटेलाइट कम्पनीलाई भुक्तानी गर्यो भनेर रवि लामिछानेले जिकिर गरेछ। हजुर
तर त्यति भन्दै गर्दा यदि त्यो हो भने त उनलाई सम्पत्ति के अरे यो विनिमय पत्र अधिकार के अरे विदेशी विनिमय नियन्त्रण ऐन 2019 अनुसार नै उनलाई सजायको भागी हुने हुनाले त्यो अनुसार कारबाही चलाउनु पर्ने हो।
अच्छा,
यहाँ कारबाही नदेखेको हुनाले यति भन्दै गर्दा पनि यो मुद्दामा प्रमाण उनको विरुद्धमा कसरी प्रमाण लाग्छ त्यो चाहिँ विचारणीय नै छ होइन। त्यो कुन सान्दर्भमा
यो अलि गम्भीर खालको हो सर, यो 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 अभियोग उहाँलाई भनेको
गम्भीर त अब अपराध भनेको सबै गम्भीर हो। कानुन उल्लङ्घन गरेर कैदको सजाय हुन सक्ने अपराधहरूको सबै गम्भीर हो। गम्भीर भनेको 1 वर्षदेखि 3 वर्षसम्म कति जरिवाना मैले हेरेको छैन।
यो विदेश पैठा
विदेशी विनिमय मात्र ऐन अनुसार विदेशमा राष्ट्र ब्याङ्कको स्वीकृति नलिकन पैसा पठाउनु पाइँदैन। मलाई लाग्छ त्यत्रो ठुलो रकम 60 लाख रकम पठाउँदाखेरि स्वीकृति नलिएको भन्ने कुरा होइन, लिएर नै पठाएको छ। यदि लिएर पठाएको छैन भने कानुनी अनुसन्धानको या कानुनी सजायको भागी हुन्छन्। तर त्यस्तो मुद्दा चलाउनको लागि फरेन एक्सचेन्ज एक्ट अनुसार विनिमय चाहिँ निषेध ऐन अनुसार उनी सजायको भागी हुन्छन् यदि उनले राष्ट्र ब्याङ्कको पर्मिसन नलिकन। मलाई लाग्छ त्यस्तो पर्मिसन नलिकन ब्याङ्किङ च्यानलबाट पैसा जानु पनि जाँदैन।
तर रवि लामिछानेले जिकिर चाहिँ के गरेका रहेछन् भने LAO Asia Pacific satellite company मार्फत चाहिँ मैले पैसा पठाएको, उसलाई भुक्तानी गरेको हो र जुन कम्पनीको गोर्खा मिडिया नेटवर्कसँग एक खालको सम्झौता थियो भनेका छन्। यो सन् 21 र 22 को कुरा रहेछ। यदि यो 75,10,200 रुपियाँ रेमिट मार्फत पठाएको भनेको छ सर।
रिमिट भनेको चाहिँ एउटा सिस्टम, रिमिट भनेको चाहिँ रिमिट कम्पनीबाट पठाएको कि ब्याङ्किङको खाताबाट पठाएको। रिमिट भनेको एउटा देशबाट अर्को देशमा पैसा ट्रान्सफर गर्यो भने त्यसलाई रिमिट भनिन्छ। रिमिट गरेको त्यो हस्तान्तरण पठाएको। त्यसैले हेर्नुपर्ने कुरा यो अहिले कुरा के छ भने आजको दिनमा जजले थुन्सेको विषयमा निर्णय गर्दाखेरि उसले ब्याङ्कमा गएर प्रमाण बुझ्ने औठाउँ गर्दैन, आफ्नो टेबलमा तत्काल प्राप्त प्रमाणबाट जे कुरा देखिन्छ त्यसको आधारमा नै निदान गरेर उसलाई तारिखमा मात्रै राखेर मुद्दा चलाउन सक्ने हो कि तारिखमा नै अलिअलि कसुर गरेको देखिने सम्भावना छ, त्यसैले धरोमा छोडेर भने छोड्ने भने आदेश पनि गर्न सक्छ, नभए होइन यो चाहिँ के अरे कसुर गरेको चाहिँ पर्याप्त आधार छन्, पुष्टि हुन सक्ने आधार छन् भनेर भने छुटा पनि पठाउन सक्छ।
होइन, जे छ जे छ। ओके सर, अब यो जुन प्रमाणहरू भनेर आए नि सर, झन्डै अब 6 करोड रुपियाँ बिगो माग दाबी गरिएको छ स्वर्णलक्ष्मीको केसमा। अब यसमा प्रमाण भनेर हुन त हामीले योभन्दा अगाडि पनि सरसँग चर्चा गरेका छौँ, खास गरी 16वटा चेक सहकारीलाई सहकारीका नाममा काटिएको रवि लामिछानेकै सिग्नेचरमा भन्ने कुरा आएको छ। त्यो सँगसँगै गाडी किन्नका लागि जीबी राई र रवि लामिछानेको संयुक्त खातामा चाहिँ पैसा गएको भन्ने पनि देखिन्छ सर। यी प्रमाणहरूले
अब हेर्नुपर्ने कुरा के छ भने यी प्रमाणका कुरा हुन्।
भोलि हजुर
उनीहरू के भन्छ भने जीबी राईले वा रवि लामिछानेले यदि आफ्नो नाममा ऋण लिएका रहेछन् र ऋण तिरेका छैनन् भने त्यो यहाँ कसरी सान्दर्भिक हुन्छ? रवि लामिछाने गोर्खा मिडियाको कार्यकारी निर्देशक हो, ऊ त्यसको सञ्चालक हो, सेयर होल्डर पनि हो। यता रवि लामिछाने व्यक्तिगत रूपबाट प्राकृतिक व्यक्ति हो। गोर्खा मिडियामा काम गरेकै कारणले, गोर्खा मिडियामा एमडी भएकै कारणले के रवि लामिछानेले व्यक्तिगत रूपबाट आफ्नो ऋण लिन पाउने छ कि छैन? या त्यो ऋण लिएर रवि लामिछानेले त्यो सहकारीको पैसा नतिरेर हिँडेमिनाएको देखेका छैन? एउटा प्रश्न हो। यदि त्यो गाडी जीबी राई र रवि लामिछानेले प्रत्यक्ष रूपबाट व्यक्तिगत रूपबाट नै त्यो गाडी किन्न सहकारीमा पैसा लिएको भने सहकारीको मुद्दा चल्दा उनलाई त्यसमा प्रतिवादी बनाउनुपर्छ। पैसा लियो पैसा तिरेन हिँडामिन गरेर, नत्र केवल त्यो गाडी किनेको, यदि त्यो गाडी जीबी राई र रवि लामिछानेले कम्पनीको तर्फबाट कम्पनीको प्रतिनिधि भएर चेक काटेको रहेछ र त्यो चेक काटेर दिएको पैसा चाहिँ कम्पनीको लागि गाडी किन्न रहेको छ भने त्यसमा त्यो अर्थमा पनि अब जीबी राई वा रवि लामिछानेलाई चाहिँ ठगी गर्यो भने छोड्नु मिल्दैन।
यो पत्ता चाहिँ प्रहरीले कसरी लगाएको रहेछ भने सहकारीको जीसीएस ब्याङ्किङ सफ्टवेयर जुन छ त्यस प्रणाली मार्फत चाहिँ जीबी राई र रवि लामिछानेले गाडी खरिद गर्न सहकारीको रकम प्रयोग गरेको उनले त्यो तथ्य त्यहाँ फेला पारेको रहेछ सर।
त्यसले जीबी राईको हार्ड डिस्कबाट उनले गरेको मेन्टेन गरेको त्यो हार्ड डिस्क कति अथेन्टिक हो, कति त्यो त यो त इन्डिभिजुअल हो नि, जसले म पनि त ब्याङ्किङ सफ्टवेयर बनाएर मैले एउटा तरिकाबाट हिसाब राख्न मेन्टेन गर्न सक्छु, त्यो प्रमाणयोग्य हो कि होइन प्रश्न आउँछ।
जीसीएस ब्याङ्किङ सफ्टवेयर भनेको चाहिँ ब्याङ्किङको सफ्टवेयर
त्यहाँ लेखेको कारण कुनै मान्छे दोषी, त्यहाँ नलेखेको कारण कुनै मान्छे निर्दोष पनि भन्नु मिल्दैन। सहकारीबाट सिधै गोर्खा मिडियालाई त पैसा दिनै मिल्दैन नि,
मिल्दैन।
सदस्यलाई मात्रै दिनु पाउँछ, प्राकृतिक व्यक्तिलाई दिनु पाउँछ। मलाई लाग्छ सहकारीबाट सिधै गोर्खा मिडियाको नाममा पैसा आएको छैन, नआइकन
स्वर्णलक्ष्मीबाट त गोर्खा मिडियामा सिधै पैसा आएको छ त सर।
कहाँबाट?
यो स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया र केही व्यक्ति मार्फत चाहिँ झन्डै 6 करोड पैसा आएको देखिन्छ त्यहाँ।
अनि त्यसमा रवि लामिछाने ऋणी हो कि होइन? रवि लामिछाने ऋणी भन्ने हो।
त्यसमा ऋणी भयो भने मात्रै उनी दोषी हुन्छन्।
एक त कम्पनीलाई दिनै मिल्दैन, यदि दिएको भने त्यहाँ के कसुरमा उनी सजाको भाइ हुन्छ।
हजुर,
आफैले ऋण लिएर आफैले नै प्रयोग गर्यो भने चाहिँ र त्यो आफूले प्रयोग गर्दा चाहिँ गोर्खा मिडियाको चेक प्रयोग गरेको छैनन् भने चाहिँ भयो। गोर्खा मिडियाको चेक लिएर उनले चाहिँ लिएको छ भने उनले चाहिँ के गरेको हुन्छ त भन्दाखेरि गोर्खा मिडियाको पैसा हिनामिना गरेको हुन्छ। गोर्खा मिडियाको पैसा हिनामिना गर्नु भनेको उनले फिडिसियल ड्युटी उल्लङ्घन गरेको हुनाले कम्पनी ल अनुसार उनले चाहिँ सजाय भएको हुन्छ, सहकारी ठगी भएको हुँदैन। किनभने सहकारीबाट कुनै व्यक्ति निश्चित व्यक्तिमा पैसा जम्मा ऋण खातामा पैसा गयो, त्यो ऋण खाताबाट चेक काटिएर गोर्खा मिडियामा आयो, त्यो आएपछि त्यो गोर्खा मिडियामा आएको पैसा गोर्खा मिडियाको आफ्नो, जीबी राई या रवि लामिछानेको होइन। जीबी राई र रवि लामिछाने चाहिँ केवल त्यो कम्पनीको लागि चेक काट्ने प्रयोजनको लागि चाहिँ प्रतिनिधि मात्र हुन्, प्रतिनिधि मात्र। ती व्यक्तिले गोर्खा मिडियाबाट पैसा 60 लाख या 70 लाख झिकेर आफ्नो नाममा गाडी किन्यो भने त्यहाँ फिडिसियल ड्युटीको उल्लङ्घन हुन्छ। कम्पनी ल अनुसार सेयर होल्डरले मुद्दा हालेर उसलाई जेलमा पठाउनु पनि सक्छन्, उनले, र उनले उनी कारबाहीको चाहिँ दायरामा पनि पर्न सक्छ। किनभने गर्न सक्छ।
मिलापत्र पनि गर्न सक्छन्, त्यो व्यक्तिगत कुरा भयो। जस्तो रवि लामिछानेले हस्ताक्षर गरेर सहकारीलाई भुक्तानी गरेको विषयले पनि उनी दोषी हुँदैन होइन? त्यसो भए
अब यसमा चाहिँ अलिकति प्रमाण हेर्नुपर्छ। रवि लामिछानेको हैसियत के हो कम्पनीमा? उनी कुनै पनि कम्पनीमा कुनै मान्छे चेयरम्यान या इडी या सञ्चालक हुँदैमा स्वतः नै कम्पनीको चेकमा खाता काट्न पाउँछ भनेर भन्नु मिल्दैन, कानुनले त्यो भन्दैन, निषेध गरेको छ। कुनै पनि कम्पनीको तर्फबाट चेक काट्नको लागि अख्तियार प्राप्त हुनलाई त्यो कम्पनीले एउटा सञ्चालक समितिको निर्णय गर्नुपर्छ र निर्णय गरेर खाताको चेकमा कसले साइन गर्ने भन्ने अधिकार प्रदान गरेपछि त्यो अधिकारभित्र रहेर रवि लामिछानेले चेक काट्नुपर्छ।
रवि लामिछानेले चाहिँ 16वटा चेक
चेक चाहिँ गोर्खा मिडियाबाट चेक काटेर दियो हो छ, अनि दियो कहाँ?
हो, रवि लामिछानेको सिग्नेचर छ, त्यो चेक चाहिँ स्वर्णलक्ष्मी सहकारीलाई दियो, झन्डै 90,16,000 रुपियाँ दिइएको छ, भुक्तानी भनिएको छ। भनेको मतलब त्यहाँ केही अब रिटर्न गर्यो होला।
त्यो चेक काटेको कारणले अभियोग पत्रमा चाहिँ गोर्खा मिडिया होइन कि
हो,
स्वर्णलक्ष्मीलाई ठग्यो भन्ने अभियोग चाहिँ लगाउन मिल्दैन कानुन त।
ए
किनभने कम्पनीमा एकपटक जुनै पनि तरिकाबाट पैसा आइसकेपछि त्यो मान्छे कम्पनीको भयो।
त्यो कम्पनीको भयो,
अब कम्पनीमा आएको पैसालाई यदि उसका सेयर होल्डर वा इडीले सिग्नेचर गर्छन् भने उनीहरूले त्यसको सञ्चालक या तिनीहरूको सेयर होल्डरको हैसियत भएर कम्पनी ल अनुसार त्यस्तो चेकमा साइन गर्न पाउँदैनन्। कुनै पनि कम्पनीको खातामा रहेको सम्पत्तिमा चेक काट्ने अधिकार केवल त्यो कम्पनीको प्रतिनिधिलाई छ, इडीलाई पनि छैन, अध्यक्षलाई पनि हुँदैन। त्यसैले त्यो कम्पनी गोर्खा मिडिया नेटवर्कले आफ्नो ब्याङ्कमा खाता खोलिसकेपछि ब्याङ्कले एउटा चिठी लेखेर के भन्छ भने मेरो तर्फबाट खाता सञ्चालनको लागि यी व्यक्तिलाई चाहिँ मैले प्रतिनिधि नियुक्ति गरेको छु, ती प्रतिनिधिले मेरो तर्फबाट चेक साइन गरेमा मेरो मन्जुर छ भनेर
बनाएको छु। त्यस्तो चाहिँ गोर्खा मिडियामा 3 जना छन्, रवि, छवि, जीबी।
हो भन्ने हो त्यो हो। अब यो जुन अधिकार दियो त्यो अधिकार दियो रवि चाहे इडी होस्, जीबी राई चाहे अध्यक्ष होस्, त्यो इडी र अब अध्यक्ष भएको नाताले चेक काटेको होइन। र कतिपय कम्पनीमा इडीले पनि चेक काट्ने अधिकार हुँदैन, अध्यक्षलाई हुँदैन, बरु अकाउन्टेन्टलाई पनि हुन्छ।
अकाउन्टेन्टलाई मात्रै हुन्छ,
किन हुन्छ भने अकाउन्टेन्टलाई अधिकार प्रदान भएको हुनाले। त्यसैले त्यो चेक जब रवि लामिछानेले कुनै चेक काटेर 16वटा चेक विभिन्न प्रयोजनको लागि जारी भएको छ भने त्यो साइन गर्ने रवि लामिछाने प्रतिनिधि हो, त्यो कम्पनीको प्रतिनिधिले कम्पनीको तर्फबाट विभिन्न ठाउँमा चेक काटेको हुनाले त्यो चेक रविको सिग्नेचर परे पनि रविको व्यक्तिगत होइन, कम्पनीको प्रतिनिधिको चेक परेको, सिग्नेचर परेको, तर त्यो चेक चाहिँ कम्पनीले लेखेको मानिन्छ।
त्यो कम्पनीकै मान्ने भयो।
यो चाहिँ कानुनले गरेको व्यवस्था हो।
ओके, म अन्त्यतिर छु सर, यो छोटो मात्रै बुझियो एकदम क्लियर।
यो कुरो बुझ्यो है यसमा चाहिँ।
अब नि सर, अब यो जसरी अब पहिलो दिन पनि रवि लामिछानेलाई हुन त्यो बहस त्यो दिन समयको अभावको कारण उहाँलाई न्यायिक हिरासत पठाइयो। दोस्रो दिन पनि हुन त अब यो रवि लामिछानेको बयानपछि सरकारी वकिलहरूले बहस गरे, त्यसपछि जाहेरकर्ताको तर्फबाट बहस, त्यसपछि बल्ल रवि लामिछानेका अधिवक्ताहरूले बहस गर्ने त्यसरी सिरियल्ली आउने भयो। अब यो हिरासत पठाउने कुरा जसरी उहाँलाई त पोखराबाट परिवारको जिम्मा लगाएर पठाइएको हो रवि लामिछानेलाई, भनेपछि यहाँ बयानको बेला आउने र त्यसपछि घर जाने त्यो सुविधा दिएन है अदालतले।
होइन, हाम्रो फौजदारी कार्यविधि संहिता 2074 मा एकचोटि अदालतमा उपस्थित भएपछि
हजुर,
जबसम्म उनलाई चाहिँ बयान सिद्धिएर थुन्सेको बसको अन्तिम आदेश हुँदैन तबसम्म उनी मुद्दा हेर्दा हेर्दै समय नपुगेर अर्को दिन हेर्नु पऱ्यो भने घरमा जानु पाउने सुविधा चाहिँ कानुनले नदिएको हुनाले उनलाई मुद्दा हेर्ने परेको हेर्दा हेर्दै भन्ने प्रयोजनको लागि मात्रै पठाइएको।
ओके ओके,
उनलाई त्यो हिरासतमा पठाउँदा न थुन्सेको क्रममा उनी थुनामै बसेर जानुपर्छ भने यो आदेश पनि होइन, न उनी दोषी भनेका हुन्।
त्यो आदेश पनि होइन,
हेर्दा हेर्दै मुद्दा नटुङ्गो लाग्दा नपुगेको हुनाले हेर्दा हेर्दै भनेर राखिएको मात्रै हो।
समय नपुगेका कारण। ए, त्यो कानुनमै छ सर,
अदालत हो त्यो चाहिँ उनको त्यो कानुनै छ त्यो कुरा। थुन्सेको बस सिद्धिएपछि त्यो आदेशले मात्र हिरासतमा थुनामा बस्ने हो कि तारिखमा बस्ने हो, त्यो अहिले थुनामा बस्ने भनेर आदेश पनि भइसकेको छैन, तारिखमा बस्ने पनि भइसकेको छैन।
पछि जाने हो भइसकेको छैन,
हेर्दा हेर्दैको अवस्था गरी के त भन्दाखेरि न्यायाधीशले हेर्दा हेर्दैको अवस्थामा त्यही बस्छ।
हो गर्ने के फेरि त्यसलाई न्यायिक हिरासत पनि
किन अहिलेसम्म त त्यो व्यक्ति जबसम्म आदेश हुँदैन त्यो त अदालतकै जिम्मेवारीमा छ नि त।
हो
कुनै व्यक्तिलाई प्रतिवादीलाई अदालतमा पेश गरेपछि अब त्यो व्यक्ति अदालतको जिम्मेवारीमा आयो।
अन्डरमा आयो नि,
त्यसैले अदालतले के भने केही कसो पर्ला, तिमी ल बयान भोलि आउनै पर्ने हो, तिमीहरू आज बस परिवार बस र भोलि आऊ भनेको हुनाले हेर्दा हेर्दैको अवस्था गरेर आफ्नो जिम्मेवारी पुरा गरेको।
हो भोलि आऊ
भोलि एकछिनको लागि मानौ रवि लामिछाने चिज जानु होला, केही चिज पर्ला, अदालतको हुँदा हुँदै केही पऱ्यो भने त अदालत पनि गाह्रो हुन्छ नि।
ओके। जस्तो सरकारी वकिलहरूले चाहिँ के दाबी गरिरहेका छन् भने रवि लामिछानेलाई पोखराको अदालतमा जसरी 65 लाख धरौटी दिएर छोडियो, त्यो मुद्दासँग दाँजेर यहाँ पनि उहाँलाई धरौटीमा या तारिकमा छोड्नुहोस् भन्ने त्यो माग त्यति जायज छैन, किनभने उनले प्रमाण नष्ट गर्न सक्छन्। एउटा कारण उनले भनिरहेका रहेछन् सरकारी वकिलहरूले, उहाँलाई पूर्वपक्षका लागि पठाउन जायज छ, किनभने अहिले पनि सहकारी पीडितहरू सडकमा रोइरहेका कारण, यत्रो हजारौं व्यक्तिहरू रोइरहेका कारण उनीहरूको एउटा उनीहरूलाई न्याय पाउने आशाका लागि पनि हामीले यो गम्भीर मुद्दा आरोप भएको भएर उहाँलाई हिरासतमै पठाउनु उचित हुन्छ भनेर त्यो जिकिर गरिरहेका छन् सर। प्रमाण नष्ट हुने सम्भावना हुन्छ र?
होइन, यो स्वाभाविक हो। यस्तो थुन्से हेरिङमा वादी पक्ष भनेको सरकारी वकिलले जहिले पनि दाबी भनेको यी व्यक्ति भागी जब थुन्सेको बहस हुन्छ प्रतिवादीलाई थुनामै राखेर मुद्दाको कारबाही गरिनुपर्छ, किनभने हामीले पेश गरेको कागजबाट उनी दोषी देखिन सक्ने पर्याप्त सम्भावना र विश्वास गर्ने आधार छन्। त्यो साथसाथै उनलाई छोड्यो भने उनी भागी जाने सम्बन्ध प्रमाण नष्ट गर्ने, प्रमाण नष्ट भन्ने त राखेको छैन प्रहरीमा, भागी जाने सम्भावना भएमा वा उनले योभन्दा अगाडि पनि कुनै यस्तै किसिमको प्रकृतिको कसुरको सजाय पाइसकेका व्यक्ति भने ती आधारलाई हेरेर पनि अदालतले थुन छेकमा थुनामा राखेर मुद्दाको प्रपक्ष गर्नुपर्छ भने फौजदारी कार्यविधिको दफा 67 मा व्यवस्था गरेको हुनाले त्यही अनुसार थुनामा चाहिँ राखी पाऊँ भनेर दाबी गर्ने अधिकार, दाबी गर्ने दायित्व नै सरकारी वकिलको हो। अब उनले भनेपछि जब सरकारी वकिलको बहस सिद्धिन्छ र जाहेरवालाको तर्फबाट जसले जाहेर दिएका छन् रवि विरुद्ध उनीहरूका लयरले पनि थुनेमै राख्नुपर्छ भनेर चाहिँ बहस गर्छन्। अब प्रतिवादीहरूले का लयरले के भन्छन् भने उनीहरूले पनि दाबी गर्छन्, श्रीमान नेपालको संविधानको धारा 20 को उपधारा 5 ले कुनै व्यक्तिलाई अभियोग लाग्दैमा त्यो कसुरदार होइन, अभियोग प्रमाणित नहुँदा उसलाई निर्दोष मान्नुपर्छ भनेर संविधानको धारा 20 को उपधारा 5 मा व्यवस्था गरेको छ। त्यही परिप्रेक्ष्यमा यिनीहरूले के भन्छ भने श्रीमान फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 देखि 69 को तीनटा दफामा यही थुनछेकमा राख्ने कि धारेकमा राखेर मुद्दाको प्रपक्ष गराउने कि थुनामा राख्ने भन्ने चाहिँ व्यवस्था गरेको छ। सामान्यतया फौजदारी कार्यविधि कानुनले के भन्छ भने कुनै अभियोगलाई मुद्दा राखेर थुन्चेको प्रयोजनलाई सामान्यतया पहिलो प्रायोरिटी तारिखमा राख, धरोटी पनि नभए तारिखमा राख, केही तत्काल देखिएको प्रमाणबाट कसुरदार गर्ने पनि आशंका गर्ने कुनै ठाउँ छैन भने तारिखमा राख, होइन अलिअलि निर्दोष देखिने अवस्था पनि छ, दोष लाग्ने पनि अवस्था छ, केही दोषी हुने चाहिँ केही आधारहरू छन् र उनलाई निर्दोषै भनिसक्ने अवस्था छैन भन्यो भने धरौटी माग भन्यो।
छन्। छैन, धरोटी ल्याऊ। ओके,
त्यो दफा 68ले भन्यो।
68 भने हो,
अब दफा 67ले के भन्यो, तत्काल प्राप्त प्रमाणबाट यी थुनचेकमा प्रस्तुत भएका प्रतिवादीहरूले प्रिमा फेसी देखिने रूपबाट कसुर गरेको पुष्टि हुने आधार छ या कसुर गरेको विश्वास गर्ने मुनासिब आधार भएको हुनाले यिनलाई थुनामा राख्नको लागि यिनले भोलि भागी जाने सम्भावना या यिनी विदेशी नागरिक हुन् भने 6 महिनाभन्दा बढी कैदको सजायमा उनी आफ्नो देश गएर भाग्ने सम्भावना वा यिनले योभन्दा अगाडि पनि यस्तै कसुरमा सजाय पाएको छ भन्ने कुरा देखाएर त्यसरी थुनामा राख्नुपर्छ।
सम्भावना।
जुन ऐनको व्यवस्था छ यो दफा 67 चाहिँ रवि लामिछानेको हकमा चाहिँ लागु हुँदैन।
ए
किनभने रवि लामिछाने भागेर जाने अवस्था किन छैन भने त्यहाँबाट पोखराबाट त्यो धरोटी पाएपछि सुसु आयो, 2 दिनपछि यहीँ आयो नि, भाग्ने भए त्यही बेला लुक्थे, त्यसैले भाग्ने सम्भावनाको चाहिँ दलिल चाहिँ पुग्दैन भनेर बहस गर्छन्।
छैन, आए।
अनि यो बहस गरेपछि तथ्य प्रमाण सबै हेरेर न्यायाधीशले आफ्नो न्यायिक विवेक प्रयोग गरेर यी सबै साधारण तारिकमा छोडिदिनु पनि सक्छन्, केही रकम धरोटी मागेर पनि पूर्वपक्ष गर्नु पर्लान्, नभए थुनामा राखेर गर्छन् भन्ने कुरा नितान्त हो। अहिले नै केवल पोखरामा धरोटीमा छोडेको कारणले स्वतः नै छोडिन्छ भन्ने होइन, यहाँको प्रमाण तथ्यलाई हेरेर।
सो सरकारी वकिलले चाहिँ दाबी गरिरहेको प्रमाण नष्ट हुन सक्छ भन्ने त्यो आधार चाहिँ के हो सर? किन उनी अहिले सरकारमा पनि नभएको अवस्था?
फौजदारी कार्यविधि संहिता 2074मा थुनचेक वा धरोटको लागि भिन्दै परिचितको व्यवस्था गरेको छ।
ए
कुनै थुनचेकको प्रयोजनमा थुनचेक बहसमा तिनवटा अवस्था हुनसक्छ। दफा 69मा टेकेर आदेश गर्यो भने न्यायाधीशले तत्काल प्राप्त प्रमाणबाट अभियोग प्रमाणित हुन सक्ने सम्भावना नदेखिएको हुनाले यिनलाई साधारण तारिखमै छोड्नु भनेर दफा 59मा टेकेर आदेश गर्यो भने तारिखमै छोड्नुपर्छ, धरोटी पनि लिनु पर्दैन।
पर्दैन,
अर्को दफा 68, दफा 68ले कुन कुन अवस्थामा थुन्चेको लागि धरोटीमा पनि छोड्न सकिन्छ भन्यो।
छोड्न सकिन्छ,
त्यसले के भन्यो दफा 68ले भने कुनै अभियुक्तको अभियोग प्रमाणित हुने मुनासिब आधार भएमा, मुनासिब आधार भनेको चाहिँ अभियोग भविष्यमा अभियोग पुष्टि पनि हुन सक्ला, एकदम स्पष्ट आधार छैन होइन, खालि मुनासिब आधार छ।
आधार छ। ओके, हुन सक्छ
यदि मुनासिब आधारबाट कसुर हुने देखिएमा चाहिँ धरोटीमै राख्नुपर्छ भन्यो, तारिकमा राख्न भनेन, थुनामा राख्न पनि भनेन।
केही।
मुनासिब आधार अभियोग प्रमाणित उनी त अभियोग प्रमाणित हुने मुनासिब आधार देखिएमा धरोटीमा राख्न भन्यो 68। अब दफा 67ले के भन्यो त भन्दाखेरि अब अर्को चाहिँ के देखाइयो भने यदि कुनै व्यक्तिलाई तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा वा कसुरदार हो भने विश्वास गर्नुपर्ने मुनासिब आधार भएमा अदालतले त्यस्तो कसुरदारलाई थुनामा राख्न आदेश दिन्छ। तर त्योभन्दा अगाडि के गर्नु भने अभियुक्तले अदालतमा कसुर स्वीकार गरेको र मुद्दाको तथ्य र प्रमाणको मूल्याङ्कन गरेर थुनामा राख्नु देखिएमा यदि उनले कसुरलाई स्वीकार गरेको अवस्थामा वा उसलाई ऊ नेपालमा बसोबास नभएको व्यक्ति रहेछ भने, विदेशी रहेछ भने वा अभियोग लाग्नुभन्दा 3 वर्ष अगाडि
ओके, विदेशी भनौँ, कुनै अन्य अपराधमा
अवस्था छ भने मात्र उनलाई थुनामा राख्नु।
थुनामा पठाउनु
अब किन अबको अवस्थामा प्रमाण जति हुनुपर्ने जम्मा भएर राखेको अभियोग दायर भइसक्यो, अब प्रमाण नष्ट हुन्छ भन्ने आधारले चाहिँ थुन्ने आधार देखाएन दफा 68ले।
भइसक्यो, नष्ट। ए त्यसो भए सरकारी वकिलको त्यो दाबी मिलेन।
सर्छ जब मिल्यो नि यही लेखेको छ फौजदारी संहिताको दफा 68को क ख ग घ मा चाहिँ प्रमाण नष्ट हुने आधार छैन।
68
एउटै कुरा के छ भने यदि उनले मुद्दामा स्वीकार गरेको छ, मैले हो तिमीले ठगी गरेको हो भने सोद्धा हो गरेको हो भने भन्यो भने चाहिँ प्रमाण भइहाल्यो, तुरन्त छोड्न थुन्नै पर्यो। होइन इन्कार गरेको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ गरेका छन्।
उनले इन्कारै गरेका छन् रवि लामिछानेले।
त्यसैले तत्काल प्राप्त प्रमाणबाट कसुरदार हो भन्ने कुरा स्पष्ट देखिने आधार र त्यो आधारलाई विश्वास गर्ने मुनासिब गरी विश्वास गर्ने मुनासिब आधार भएमा मात्र थुनामा राख्ने हो। तर कास्की जिल्ला अदालतले चाहिँ यो 67 अनुसारको आधार देखेन, नदेखेको कारणले थुनामा नराखेको।
देखेन।